यिनीहरूलाई त अब वृद्धाश्रममा राखेर भजन गाउने हो, सन्देश सल्लाह सुझाव झन् युवालाई दिने हो। कोरोना कहाँ लाग्यो भनेर चाहिँ हामीले तथ्याङ्क दिनु सक्छ? कहाँ छ कोरोना? कहाँ छ क्या कोरोना? म त चैत 11 गतेदेखि चाहिँ म भक्तपुर, ललितपुर, काठमाडौँ घुमेकै छु, होइन?
कोरोना तपाईँलाई लागेको छैन,
तेरिका कोरोना मुला त छ नि, श्रीमतीलाई चाहिँ जागिर हुनुपर्छ, बाँच्ने आधार बनाउनुपर्छ।
तपाईँहरू यसको निम्ति लड्नुहुन्छ।
किन उहाँ चाहिँ यातायातको छ नि एउटा छ नि खलासी गरेर हिँड्ने मान्छेको छ नि हामी बोल्दैनौँ, कराउँदैनौँ,
तपाईँहरू फेरि हिजोको जस्तै आन्दोलन गर्नुहुन्छ अर्थात्
होइन, गरेर जान्छौँ। सम्माननीय प्रधानमन्त्रीलाई छैन अहिले पनि म छ नि
लाठी खानुहुन्छ, पुलिस प्रशासनको बुट खानुहुन्छ।
पुलिस प्रशासनको बुट मात्रै होइन, हिजो त बुट खाइयो, लात खाइयो, बाउको एक झापड खाएको छैन। हामी त गोली खान तयार छौँ। र यहाँ बिचौलिया छ नि, बिचौलिया एक नम्बर दलाल, बिचौलिया एक नम्बर दलालहरू चाहिँ पछि लागेको छ। जुन इन्भर्टरवाला, सोलरवाला, दाँत खुस्किएका, उमेरले डाँडा काटेका, कतिखेर पशुपति जाउँ, कतिखेर छ नि स्वयम्भूको डाँडा र जम्बू डाँडा जाउँ भन्नेहरू।
नमस्कार हजुर, म राजु लामा मङ्गोलियन हार्ट। यहाँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन र हेरिसक्नु भएपछि यसलाई लाइक, कमेन्ट अनि सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार हजुर।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक महानुभावहरू, महाकुलुङ टेलिभिजनको स्क्रिनमा हामी विभिन्न विधाका स्थापित अनि प्रतिष्ठित व्यक्तित्वसँग संवाद गर्दै आउने सिलसिलामा आज विशेष गरेर समसामयिक विषयवस्तु, जल्दा बल्दा विषयवस्तुमा हामी संवाद गर्न लागिरहेका छौँ। मैले स्टुडियोमा निम्त्याएको छु, मेरो गेस्ट हुनुहुन्छ सामाजिक अभियन्ता एवं ट्याक्सी व्यवसाय पनि उहाँ हुनुहुन्छ, सानो मगरजी हुनुहुन्छ। स्वागत छ हजुर,
धन्यवाद, नमस्कार, आराम।
आराम हुनुहुन्छ?
सम्पूर्ण पत्रकार भाइहरूलाई र महाकुलुङलाई विशेष धन्यवाद दिन चाहन्छु।
पक्कै पनि तपाईँहरू विशेष गरेर अहिले दुई तिनवटा एजेन्डामा हामी कुराकानी गर्नेछौँ। पक्कै पनि तपाईँ तयार हुनुहुन्छ, निरन्तर तपाईँहरू लागि पनि पर्नुभएको छ। एउटा घटना किर्तिपुरको हामी केलाउँछौँ। डिएसपी साहबसँग पनि तपाईँहरू पछिल्लो समय बस्नुभयो। किर्तिपुर घटना जो चाहिँ स्थानीयले त्यहाँको चाहिँ एकजना घरपेटीको पिटाइबाट शम्भु महतोको चाहिँ ज्यान गएको छ। उहाँको शव उठेको छ या छैन, उहाँको परिवारलाई न्याय पक्कै पनि मिलेको छ या छैन र डिएसपी साहबसँग पछिल्लो समय तपाईँहरू बस्नुभयो, के के कुराकानी भयो, यो विषयमा पनि हामी चर्चा गर्नेछौँ। र अर्को विषय कुलमान घिसिङज्यूको चाहिँ पुनः नियुक्त हुनुपर्छ भन्ने हिसाबले तपाईँहरू हिजो माइतीघरमा हुनुहुन्थ्यो, तर धेरै लाठीचार्ज भयो होइन, तपाईँका साथीहरू पनि पक्राउमा पर्नु भएको छ, घाइते पनि हुनुभएको छ।
हो
पक्कै पनि तपाईँलाई चाहिँ केही भएन।
होइन, मलाई पनि बुट लाग्यो। अब मेरो हजुर
अब सुरु गरौँ किर्तिपुरको घटनाको विषयमा पछिल्लो अपडेट के छ बताइदिनुहोस्।
हजुर अब किर्तिपुरको घटना हेर्दाखेरि अब जुन महाकुलुङ लगायत विभिन्न मिडियाहरू त्यहाँ पुग्नुभयो होइन, त्यहाँ पनि प्रहरीको एक किसिमको दमन, प्रहरी मेरो साथी भनिरहँदा र हामी आम नेपाली पनि बेगर वर्दीका प्रहरी हौँ भनेर सहकार्य गरिरहँदाखेरि किर्तिपुर छ नि पार्टी विशेष होइन, त्यहाँ छ नि केही माग माग्न गएको विषय होइन, त्यहाँ त मानवीय दानवताले छ नि मानवको हत्या गरेको हो। र त्यहाँका स्थानीय छ नि किन मौन, त्यहाँका प्रहरी प्रशासन किन मौन? र शम्भु महतो मारिरहँदा उहाँको मृत आत्माले छ नि स्वर्गमा बास पाउन् र शान्ति मिलोस् र परिवारजनलाई छ नि नेपाल सरकार र स्थानीय निकायका तह तबकाबाट विधवालाई छ नि जागिरको व्यवस्था गरियोस् र सन्ताना मिलाइयोस् र तिनटा बच्चालाई शिक्षा दीक्षाको ग्यारेन्टी गरोस्, या नेपालको या भारतको या चिनको या कुनै देशको भए पनि नेपाली मानवता भएका नागरिक शम्भु महतो हो।
न्याय मिलोस्।
त्यो हिसाबले चाहिँ हामीले खबरदारी गर्न गयो। म उहाँको नातावाद कृपावाद कोही कसैले गरेर होइन, चिन्दिनँ म,
चिन्नुहुन्न। तपाईँहरूको डिएसपी साहबसँग तपाईँहरू अन्तिमचोटि छलफलमा बस्नुभयो, निचोड के आयो?
होइन, म त बसिएन, मित्रहरू बसियो होइन। उहाँहरूको भनाइ के थियो भने पोस्टमार्टम पनि गर्नुहोस्, लास पनि जिम्मा लिनुहोस्। अनि गैर जिम्मेवारी एउटा मानवता नभएको छ नि, एउटा इन्चार्जसिप जुन 51 जना 60 जना जुन क्याम्पिङ एउटा छ नि इन्चार्ज भएर बस्ने व्यक्तिले छ नि यो घटना किर्तिपुरको डिएसपीलाई पर्यो भने किर्तिपुरको डिएसपीले छ नि के प्रश्न दिने, के प्रश्न गर्ने, के उत्तर दिने, मेन कुरो के। अनि मलाई पर्दा चाहिँ रुने, अरूलाई पर्दा चाहिँ थप्पडी बजाएर हाँस्ने, यो प्रविधि हट्नु पर्यो भन्ने आम मानवता र आम नेपाली, म होइन हामी हो, न्याय छ नि।
भनेपछि इन्डाइरेक्टली रूपमा तपाईँले किर्तिपुरको डिएसपी साहबको पनि मिलेमतो छ भन्नु खोज्नु भएको कि क्या हो?
त्यस्तो होइन, त्यो त छ नि तपाईँको छ नि सिधै देखिएछ नि त त्यहाँ।
प्रश्न भनिदिनुहोस्।
किन छ नि मृतकको समर्थनमा हामी गइरहँदा किन छेक्ने? कोरोना कहाँ लाग्यो भनेर चाहिँ हामीले तथ्याङ्क दिनु सक्छ? कहाँ छ कोरोना, कहाँ छ क्या कोरोना? म त चैत 11 गतेदेखि चाहिँ म भक्तपुर, ललितपुर, काठमाडौँ घुमेकै छु होइन।
कोरोना तपाईँलाई लागेको छैन
जा तेरिका कोरोना मुला त छ नि दिनभरि हिँडेर छ नि साँझमा गएर यसरी निधार पुछेपछि सब कता कता हो।
भनेपछि तपाईँहरूलाई पनि त्यहाँ जाँदै गर्दाखेरि आधा बाटोमै रोकेको कुरा पनि हामीले देख्यौँ।
रोकेर तपाईँको चाहिँ लट्ठीले यसरी छेकेको थियो। मैले भने चाहिँ नि अधिकार छ नि चौकीमा आएको, मर्नेको घरमा पनि गएको होइन, मार्नेको घरमा पनि गएको होइन हामी।
भनेपछि तपाईँहरूको अनुमान चाहिँ त्यो घटना घटाउनुमा किर्तिपुरको डिएसपी साहबको पनि हात छ, यही हो?
त्यो त होइन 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 होइन, कुरो चपाएको कुरो होइन।
कुरो नचपाइकन एकदम
के छ कुरो भने जहाँ कि एक जार पानी घर लिएर जान्छु भनेर उहाँले त 3 महिनाको भाडा दिएर कोठा सर्ने क्रममा छ नि त्यो पानी नलैजा भन्ने विषयमा छ नि रिसले आएर छ नि हिर्का छ नि त। म नेपाल प्रहरीलाई दाग लगाउन चाहन्न, किनभने प्रहरीको हुँदैन, होइन प्रहरीको हुँदैन, तर प्रहरीले छ नि त्यहाँ अलिकति छ नि दमन गर्न खोज्दाखेरि हामीलाई चाहिँ दुखेसो हो क्या।
के चाहिँ कमजोरी भयो? के कमजोरी भयो प्रहरी प्रशासनको?
दमन गर्नु पाइएन नि त। 72,000 सुरक्षाकर्मीले आम 3 करोडलाई चाहिँ सुरक्षा दिनु नदिने। नेपालको छ नि प्रहरी भनेको हामी 3 करोड जनतालाई छ नि सुरक्षा दिने हो, हामी 3 करोड नेपाली जनतालाई छ नि सन्देश दिने हो, हरेक चिज छ नि मिलाउने हो। त्यसैले छ नि हामीले ट्याक्स तिरेर छ नि उहाँले वर्दी लगाएर छ नि सिपाही, हवलदार, असही सही, डिएसपी, एसपी भनेर चाहिँ यी पद वर्गीकरण गरेर छ नि 72,000को छ नि पद ग्रहण गरेर छ नि म नेपाली जनताको छ नि म सुरक्षाको लागि 24 घन्टा खटिरहन्छु भनेर छ नि लागेको हो नि त। अनि नेपाली जनतालाई नै छेक्ने, नेपाली जनतालाई चाहिँ जानु नदिने, के को लागि प्रहरी? हामी गइरहँदा र कार्यालयमा चाहिँ इन्चार्जसँग केही संवाद गर्नलाई छ नि गर्दाखेरि अनि बिचमै आएर छ नि तपाईँको छेक्दाखेरि यो घटना छ नि त्यहाँ भएको प्रहरीहरू मध्येमा एकजनाले परोस् त उसको मन कति तडपिन्छ र कति रुन्छ।
पक्कै पनि त्यो त तडपिन्छ होइन। यो घटना कुनै ठुला मान्छेलाई परेको अर्थात् सम्माननीय प्रधानमन्त्रीज्यूलाई नै तपाईँले भने जस्तै परेको भए उहिले नै छानबिन सकिसक्थ्यो भन्ने कुरा तपाईँको जगजायज कुरा आयो।
हो
तर चाहिँ त्यहाँको डिएसपी साहबसँग तपाईँहरू बस्नुभयो होइन, अन्तिम समय बेलुकाखेरि बस्नु हुँदाखेरि के भन्नुभयो उहाँले, फ्याट्टै भनिदिनुहोस्।
हो होइन, म त 3-4 बजे गएको हो होइन। म चाहिँ के भन्न चाहन्छु भने यदि त्यो घटना किर्तिपुरवासीको भएदेखि प्रहरी कार्यालय फुट्थ्यो, स्वाभाविक हो यो कुरो। अर्को कुरो, यदि त्यही ठाउँमा फेरि नेपाली छ नि यी उपत्यकाको छेउछाउको भए कति आन्दोलन छ नि कति ढुङ्गामुढा हुन्थ्यो, तर उहाँ त छ नि बाहिरीको भएर छ नि होला, मधेसी समुदाय यसले के गर्नु सक्छ भन्ने फेरि जातीय विभेद, फेरि जातीय विभेदतिर लानु खोजे होइन मैले, मानवता हत्या भएको छ, तर त्यहाँका छ नि सुरक्षाकर्मीबाट छ नि यस्तो खालको हो कि भन्ने छ नि मैले पनि अनुभूति गरेको छु।
मधेसी समुदायको।
भनिदिन्छ नि मर्नेलाई छ नि न्याय दिने नदिने, शिक्षा दीक्षा उसको तिनवटा बालबच्चाले पाउने नपाउने, र परिवारलाई छ नि जागिर लगाएर छ नि उसले बाँच्ने आधार बनाउनु नबनाउने। अब त्यो त बेसहारा भयो, विधवा भएर बस्यो। अब यहाँ नेपाल सरकारबाट सुनिन्छ के के छ नि सेवा सुविधा पनि कटौती हुन्छ।
त्यो त उहाँहरूको उजुरी अनुसार, जस्तो उहाँले किटानी जाहेरी दिए अनुसार घरपेटी बाको हातबाट मरेको घरपेटी बा अनि दुईवटा छोरा होइन लाई चाहिँ थप म्याद थप गरिएको छ।
हजुर,
अब अनुसन्धान गरिराख्नु भएको छ नि त उहाँहरूले।
अनुसन्धान गरिएको छ, लास पनि अझै बुझिएको छैन होइन। लास बुझेदेखि छ नि हामीलाई पनि केही खबर आउँथ्यो होइन। तर के हो भने उहाँहरू सम्बन्धित निकाय हुँदै जाने पाटोहरू खोज्दैछन्। जस्तो हिजो पनि शम्भु महतोको बारेमा छलफल भइयो, छलफल हुँदाखेरि अब छ नि भोलि ऊ कुन देशको नागरिक हो त्यो देशको एमएससीले त कुरा उठाउँछ नि त, शिक्षा दीक्षाको रोजगारी गराउँछ नि त, श्रीमतीलाई चाहिँ नि इन्डियन एमएससीमा जागिर देला नि त। अहिले सायद जयन्त सिंह नै छ, जयन्त सिंह हुनुहुन्छ नि त, उहाँले यसमा चाहिँ ध्यान आकर्षण गर्ला नि त। नेपाल सरकार र चाहिँ ऊ नेपालमा चाहिँ 20 वर्षदेखि बसेर नेपाली समाज र छ नि जन्म तोलो चलेर कर्म तोलो आछ भने उसको बालबच्चाले शिक्षा पाउनुपर्छ, श्रीमतीलाई चाहिँ जागिर हुनुपर्छ, बाँच्ने आधार बनाउनुपर्छ।
तपाईँहरू यसको निम्ति लड्नुहुन्छ।
किन उहाँ चाहिँ यातायातको छ नि एउटा छ नि खलासी गरेर हिँड्ने मान्छेको छ नि हामी बोल्दैनौँ, कराउँदैनौँ। ऊ अहिले लकडाउनको 6 महिनाको पिरियडमा अहिले छ नि फलफुल तरकारी चाहिँ गाडामा बेचेर हिँडेछ, तर उसले सबै आफ्नो पूर्वाधार गरेर जब जान लाग्दाखेरि जब त्यो झारमा कति लिटर पानी हुन्छ
तर तपाईँहरू कराउँदै यसरी जाने, तर सम्बन्धित निकायले तपाईँले भने जस्तै डिएसपी साहबदेखि लिएर इन्चार्जदेखि लिएर सम्बन्धित निकाय सरकारले राज्य पक्षले तपाईँहरूको कुरा नसुनिदिने।
होइन। मै खाउँ मैलाउँ छ नि तानाशाही छन् होइन, ती तानाशाही कति दिन चल्छन्? प्रक्रियागत बुदागत मैले भने नि त अघि नै, ऊ कुन देशको हो होइन, नेपालको हो भने नेपालसँगै लड्छ, विदेशको भने विदेशको छ नि एमबिसीबाट जान्छ नि त हो, उसले न्याय पाउनुपर्छ।
त्यसको निम्ति तपाईँहरू न्यायको निम्ति निरन्तर लड्नु।
हामी त ढकढक्याउँछौँ।
ओके, अब अर्को विषयवस्तुतिर आउँ। जस्तो तपाईँहरू हिजो माइती घरमा हुनुहुन्थ्यो,
हजुर, डेफिनेटली।
कुलमान घिसिङ पुनर्नियुक्त हुनुपर्छ भन्ने पक्षमा तपाईँहरू चाहिँ सभा अर्थात् केही कार्यक्रम राख्नको लागि आउनुभएको थियो, तर अलिकति पुलिस प्रशासनबाट दमन भयो अर्थात् लाठीचार्ज भयो। के भन्नुहुन्छ यो विषयमा?
अब छ नि मैले छ नि मिडिया भाइहरूलाई छ नि फेरि पनि धेरै धेरै धन्यवाद दिँदै म के भन्न चाहन्छु भने नि, सुरक्षाकर्मी आम नेपाली जनताको हो जस्तो लागेन क्या मलाई हिजोको कार्यक्रमबाट होइन।
हिजोबाट
किनभने हामीले ट्याक्स तिरेर, हाम्रो ट्याक्सबाट वर्दी लगाएर, हाम्रो ट्याक्सबाट चाहिँ बालबच्चा पालेर हामीलाई सुरक्षा दिन्छु भनिरहँदा अनि आएर हामीलाई बुट बजार्ने, लौरो हान्ने, छातीमा पिट्ने, दिदीबहिनी नचिन्ने भन्दाखेरि त नेपालको चाहिँ सुरक्षाको लागि बस्या हो कि
दिदी बहिनीलाई पनि चिन्नु भएन?
दिदीबहिनीलाई चिनेन? मुना श्रेष्ठलाई चाहिँ नि कस्तो गरेर चाहिँ बुट बजाएको तपाईँले देख्नुभयो होला नि, तपाईँहरू त त्यहाँ पनि क्यामेरा खिच्नुभयो त होइन, ऊ चिच्याएर कराइरहेको थियो भनेदेखि नेपालको प्रहरी हो कि भन्ने।
के के गर्नुभयो दिदी बहिनी?
तर हामी कुनै हालतमा ब्याक हुँदैनौँ, किनभने एउटा हरुवा र विगतका पूर्व छ नि गृहमन्त्री बर्दियाबाट छ नि हारेको वामदेव गौतमलाई चाहिँ हरुवा सांसदलाई चाहिँ शपथ राष्ट्रिय सभामा चाहिँ लगेर शपथ खुवाउने होइन।
राष्ट्रिय सभामा
तर संविधानको बुदाले भनेछ नि त, संविधानको बुदाले भने होइन,
पक्कै पनि।
76(9 को बुदामा भनिएको छ नि त, संविधान सभामा जान, मन्त्री यसो गर्न उसो गर्न भनेर चाहिँ संविधानमा लेखेको छ। 2072 को संविधानले 76 को 9 मा भनिएको छ नि त, गराउनु हुने गराउनु नहुने भनेर। तर त यहाँ छ नि हैकम र छ नि नातावाद कृपावादको हिसाबले छ नि यसलाई भोलि छ नि बाइपास गऱ्यो भने यसले छ नि फेरि सरकार ढाल्छ कि भन्ने हिसाबले सिधै भनेछ, भने छैन भन्नु त। यसै गरी छ नि, यसै गरी संविधान 18(4 मा भनिएको छ, नेपालको संविधान ऐन र आम नेपाली जनताको मत र छ नि म्यान्डेटको आधारमा छ नि हारेको प्रतिनिधिलाई छ नि मन्त्री बन्न र छ नि शपथ खुवाउन नहुने भनिएको छ संविधानविद भीम आचार्यज्यूले। हामी त संविधानविद पनि होइन, म त ट्याक्सी चालक, ट्याक्सी व्यवसायी, तर मैले पनि केही बुँदा त बुझेको छु नि त सरकारको नीति संविधान ऐनको बारेमा।
भनेपछि
हरुवालाई चाहिँ तपाईँको छ नि शपथ खुवाएर गर्ने कुलमान घिसिङ
उज्यालोको नायक।
नेपाली उज्यालोको अभियन्ता हिजो 2074 साल भदौ 28 गते नियुक्ति भइरहँदा भ्रष्टाचारी, ब्रिफकेस बोक्ने, लुट, जनताको हित नचाहने, हामी 3 करोडलाई सौदाबाजी गरेर हाम्रा ट्याक्सहरू गएर चाहिँ ब्रिफकेसमा बोकेर 12 घन्टा 16 घन्टा 18 घन्टामा राखियो।
उहाँलाई चाहिँ छ नि उहाँको नीति विचार र छ नि एउटा ऐन मानेर विद्युत प्राधिकरण उज्यालो नेपाल बनाइरहँदा र तपाईँको छ नि हामी छटपटाइरहेको थियौँ। कुलमान घिसिङ जाँदाखेरि हामी मोबाइल चार्ज गर्न दीपावलीमा छ नि र केही उसमा छ नि इन्भर्टरहरू फेसबुक चलाउन नेट चलाउन साह्रो गाह्रो भइरहँदाखेरि सायद मलाई लाग्छ काग तिहारको दिन म महानिर्देशक भएर विद्युत प्राधिकरणको चाहिँ कार्यकारी सम्हालिनु पाउँदा र मैले कार्य गर्दा अबको दीपावलीदेखि छ नि म उज्यालो नेपाल बनाउँछु भनेर छ नि 2074को चाहिँ दीपावलीमा छ नि हाम्रा आमा दिदीबहिनीहरू मेरो श्रीमतीहरू लक्ष्मीको छ नि ढोकामा छ नि दुईटा खुट्टाको गरेर लक्ष्मीले बास पाउन् फलिफाप हुन् भनेर त 24 घन्टा बत्ती उज्यालो दिनुभयो। अनि कुलमान घिसिङ कहाँ हारेको हो? 3 करोड नेपाली जनताले उहाँलाई म्यान्डेट दिएछ अहिले। तर यहाँ छ नि नातावाद कृपावाद सर्वै सर्वा मेरो 1.5 वर्ष हो नि त यो। अब हद्दैन लम्ब्यायो भने 2 वर्ष हो।
अब के गर्नु तपाईँहरू के गर्नुहुन्छ अब ठ्याक्कै सटिक?
हामी के गर्छौँ, कुलमान घिसिङलाई चाहिँ नियुक्ति गर्नु पर्यो। भोलि चाहिँ जनताको छ नि सबै विचार छ नि उहाँको जुन अन्डरग्राउन्ड जस्तो यो ठाउँ ठाउँमा तपाईँको बिजुली छ नि ज्याकजिक तार भएर जुन पड्किएको छ, आगो लागेको छ, कति मानवीयहरू छ नि झुन्डेर भर्खर अस्ति नैकापमा छ नि एकजना छ नि लाइनबाट छ नि एकजनाको छ नि थानकोट प्रहरीमा देख्नुभयो नि, हो त्यस्तो छ नि सबै अन्डरग्राउन्ड गर्छु भनेर छ नि उहाँले नीति र छ नि उहाँको कार्यनीतिलाई छ नि हामीले एक कार्यकाल आम जनताले दिउन् भनेर छ नि म एक्लै खरा होइन नि, ट्याक्सी व्यवसायीलाई मात्रै छ नि बत्ती चाहिने होइन नि। आम 3 करोड नेपाली जनता आफ्ना आफ्ना ठाउँबाट
तर त्यो पक्षमा त हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको मनस्थिति देखिन्न।
नभएर हुन्छ, नभएर हुन्छ
तपाईँहरू फेरि हिजोको जस्तै आन्दोलन गर्नुहुन्छ अर्थात्
होइन, गरेर जान्छु। सम्माननीय प्रधानमन्त्रीलाई छैन अहिले पनि म छ नि
लाठी खानुहुन्छ, पुलिस प्रशासनको बुट खानुहुन्छ।
पुलिस प्रशासनको बुट मात्रै होइन, हिजो त बुट खाइयो लात खाइयो, बाउको एक झापड खाएको छैन। हामी त गोली खान तयार छौँ। कुलमान घिसिङ नियुक्ति भएन भने गोली खान तयार छौँ।
अब त तपाईँहरू गोली खान तयार हुन्छ।
बुट र लाठी मुला छ नि हामी टेर्दैनौँ। ए तेर्का यो छ नि 2046को आन्दोलन हेरौँ, 2000 छ नि 58को हेरौँ, 2062को हेरौँ, होइन हामी त हेर्दैछौँ नि त। सिकाएको कसले? सम्माननीय प्रधानमन्त्रीले सिका।
भनेपछि जे गर्न पनि तयार हुनुहुन्छ। अब तपाईँहरूको आन्दोलनको
एक तेर्का छन् हजुर।
स्वरूप कस्तो हुन्छ अब?
अब छ नि मिडिया मार्फत म यस्तो हुन्छ भनेर भन्न त मिल्दैन नि त, फेरि यो फ्ल्यास भइहाल्छ। हिजोको जस्तो छ नि बाटो बाटोमा गएर लौरो छ नि उहाँ बुट हान्ने यताउता हुन्छ। ती छ नि कार्यनीतिहरू छ नि बन्दै जान्छ।
भनेपछि तपाईँहरू पनि
तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ, तपाईँहरू गुरुहरू क्यामेरा बोकेर आइहाल्नुहुन्छ होइन।
बाटा कुकुर।
तपाईँहरूलाई पनि त चासो छ नि त, कुलमान घिसिङले बत्ती दिएन भने तपाईँहरूको क्यामेरा पनि चार्ज कताबाट हुन्छ त, ब्याट्री कहाँबाट चार्ज हुन्छ? र यहाँ बिचौलिया छ नि, बिचौलिया एक नम्बर दलाल, बिचौलिया एक नम्बर दलालहरू चाहिँ पछि लागेको छ। जुन इन्भर्टरवाला, सोलरवाला, जेनेरेटरवाला, भूमाफियाहरूले छ नि चलखेल गराइराखेको छ। तर यो कदापि 3 करोड नेपाली जनताले दिँदैन। किन अहिले हामी उफ्रेर बुट सुट खाइरहेको छौँ, भोलि गएर छ नि सबैले छ नि जागेर हिजोको दिनमा मेरो छोरा छ नि बत्ती नभएर नेट फेसबुक चलाउनु पाएन, देशदेखि विदेशसम्म छ नि छोराछोरीसँग कुरा गर्न पाएन भनेर छ नि कति चिन्ता र दुःख गरेर छ नि अर्काको घरमा गएर छ नि ब्याट्री चार्ज गरेर छ नि संवाद गरिएको छ।
पक्कै पनि त्यो विगतका कुरा।
अनि सबै छ नि उतिन। तर त्यसमा छ नि तपाईँको नेपालमा जुन अहिले युवा शक्ति विद्यार्थीहरू छ नि पढिरहँदाखेरि चाहिँ टुकी बत्तीमा छ नि मट्टीतेल सकिँदाखेरि हाम्रा छिमेकी देशले चाहिँ नाकाबन्दी लगाएको थियो। त्यो सम्माननीय प्रधानमन्त्रीले सोचेछ, उहाँको त किडनी पनि फेल भएको छ होइन। यो बेलामा चाहिँ सबै चिज गर्नुपर्छ भनेर चाहिँ हिजो उहाँले चाहिँ किडनी चाहिँ ट्रान्समिसन गरेर छ नि अहिले पनि हामीले छ नि सम्माननीय प्रधानमन्त्रीलाई चाहिँ सम्मान गर्छौँ। तर उहाँले चाहिँ हाम्रै राजस्वबाट किडनी फेरेछ नि उहाँ राम्रो यताउता भनेर त हामीले त मानिराखेका छौँ नि त। तर कुलमान घिसिङलाई दोस्रो कार्यकाल किन नदिने? वामदेव गौतम छ नि बर्दियाबाट हार्नेलाई छ नि शपथ खुवाएर छ नि कुन कुन मन्त्री दिनुहुने, अनि कानुन सर्वे सर्वा उनीहरूको, आम नेपाली जनता जाग्छन्, अरूले चाहिँ पाउँछ भने भोलि मैले पनि कुनै मन्त्रालय पाउनुपर्छ, मलाई पनि शपथ खुवाउनु पर्यो।
तर तपाईँहरूको हिजोको कार्यक्रम जस्तोले चाहिँ पार लाग्दैन जस्तो देखियो नि लालु सर।
किन पार्न लाग्नु भाइ?
किन पार्न लाग्नु?
अनि पुलिसले 10 जना पुलिस बराबर एकजना सानो हैन, अर्को 20 जना पुलिस बराबर एकजना पुण्य गौतम।
हे तेरिका छ हे तेरिका छ नि, त्यस्तो हुँदैन। भोलि चाहिँ मिडियाको बाहिर क्यामेरावाले हान्छ। अति नगर्नु, अत्याचार नगर्नु, अति नसहनु, अति नभन्नु भन्ने कुरा सुनेछ नि। भोलि हामीलाई बुट बजाइरहँदा, लौरो खाइरहँदा भोलि छ नि रगत बग्दाखेरि तपाईँ चुप लगाइ बस्दैन। कुलमान घिसिङ जिन्दाबाद भनेर क्यामेरालाई तपाईँले हान्नुहुन्छ क्या? हान्दैन तपाईँले? आम नेपाली छन्, जनता जाग्दैन। भोलि 70 काटेका बुढाबुढी आउँछ। यी छ नि दाँत खुस्किएका, उमेरले डाँडा काटेका, कतिखेर पशुपति जाउँ, कतिखेर छ नि स्वयम्भूको डाँडा र जम्बु डाँडा जाउँ भन्नेहरू हरुवाहरू चाहिँ मन्त्री हुने। यहाँ त युवा जागरण अभियानले छ नि 60 काटेकाले अब प्रधानमन्त्री खानु पाउँदैन। यो आवाज हो हाम्रो। जनताले म्यान्डेट नदिएकोले पाउँदैन भन्ने अधिकार हो। अनि कुलमान घिसिङलाई नदिएर हुन्छ? कुलमान घिसिङ के 60 वर्ष कट्या? कुलमान घिसिङ चाहिँ विचारवादी चाहिँ विद्युत प्राधिकरणको छ नि पुरा तामाङको छोरो चाहिँ डिजाइन नगर्दाखेरि मैले फेरि जातीयवाद कुरा गरेँ होइन, तामाङको छोरोले हिजो छ नि केही गर्व गरेर छ नि आम 4 जात 36 वर्ण फुलबारी 14 अञ्चल 77 जिल्लामा छ नि उज्यालो नेपाल बनाइयो। तपाईँले पनि देख्नु भएको छ नि। अनि भोलि हामीलाई चाहिँ बुट बजारिरहँदा कुटिरहँदाखेरि तपाईँले क्यामेराले हान्दैन, तपाईँले भोलि त्यहाँ को इन्चार्जसिप गरेछ त्यो बुमले तपाईँले चाहिँ त्यो इन्चार्जसिपले गएर खोज्छ। तपाईँलाई पनि त पीडा होला नि ए तेरिका पत्रकार हिजै छन् चङ्गिरहेको थियो त, पत्रकारले छन् त्यहाँ डेस्पीसँग छन् के गर्यो भने चाहिँ उफ्रेको थियो, 3-4वटा डेस्पी थियो नि त त्यहाँ।
भन्ने तपाईँहरूको विश्वास छ। अति भयो भनेर उफ्रेर
यो गर्नु पाइँदैन, दमन गर्न पाउँदैन। भोलि यी चिजहरू भोलि अन्तर्राष्ट्रियकरण भयो भने मानव अधिकारले भोलि चाहिँ यस हेरियो भने भोलि सरकारलाई फेरि गाह्रै हुन्छ। त्यतिसम्म चाहिँ मैले जानेको छु। एउटा छ नि ट्याक्सीको स्टिङ समाएर उपत्यकाको ललितपुर, भक्तपुर, काठमाडौँ जुन घुमिरहँदाखेरि मैले यति चाहिँ बुझेको छु क्या। ल हेर्नुहोस् त, हरुवा हिजोको छ नि वफादार, अहिले छ नि अहिलेको म्यान्डेट आम जनमतले त छ नि हरुवा बनायो नि त, हो कि भन्नु त?
जनताले बुढो भयो अब बसिराख भनेर चाहिँ।
अब चाहिँ उनीहरू त छ नि वृद्धाश्रम खोलेर मजाले छ नि त्यहाँ छ नि 32 इन्चीको एलसिडी भनेछ नि, 32 इन्चीको होइन 42 इन्चीको एलसिडी नेपाल सरकारले राखेर सम्माननीय प्रधानमन्त्री वामदेव, शेरबहादुर देउपा, रामचन्द्र पौडेल लगायत
प्रधानमन्त्री केपी शर्मा ओली
सम्माननीय प्रधानमन्त्री सबैको छ नि 60 वर्ष कटे नि त। यिनीहरूलाई त अब वृद्धाश्रममा राखेर भजन गाउने हो, सन्देश सल्लाह सुझाव झन् युवालाई दिने हो, त्यो पनि लुछा टाणी हारेकोलाई छन् ल्याएर चाहिँ शपथ खुवाउनु। ल यस्तो विडम्बना। तर अब जनताले मान्दैनन्। कुलमान घिसिङ त कति होला, कुलमान घिसिङ
हजारौँ कुलमान घिसिङ जन्मिसकेन।
जन्मिसके। अहिलेको जुन उहाँको विचार र नीतिमा छ नि कुलमान घिसिङ जुन विद्युत प्राधिकरणको महानिर्देशक दिनुहोस् भनेर भन्दाखेरि त उहाँको उमेर कति हो र? 49 वर्ष, 50 वर्ष, 51 वर्ष, 10 वर्ष त खानु छ। सरकारी नीति र छ नि सरकारी कार्य नेपाल सरकारको छ नि ऐन र विधानमा त 60 वर्षभन्दा उता छ नि जाहिर खानु पाउँदैन भनेर त लेखिएको छ नि। त्यो भएर छ नि आम 3 करोड जनताले मागिरहँदा आएर छ नि कुलमान घिसिङ चाहिँदाखेरि के सम्माननीय प्रधानमन्त्री नेपाल सरकारको छ नि अंशबन्डा माग्न लागेको भागबन्डा मलाई चाहिएको भनेर कुलमान घिसिङले भने। भोलि यस्तै कार्यनीति चाहिँ अहिले बर्दियाबाट हारेका वामदेव गौतम पूर्व गृहमन्त्री जनताको मतले छ नि बाइकट गरेर छ नि आउने 5 वर्षपछि फेरि उठेर जितेपछि तपाईँलाई पाउने भनेर चाहिँ म्यान्डेट दिएको ठाउँमा हरुवालाई दिँदाखेरि छ नि कति लाजो मर्दो। कुलमान घिसिङलाई छ नि महानिर्देशक पाइयो भने पाइएन भने हामी छ नि ठाउँ ठाउँ जस्तो हेर्नुहोस्, मैले पनि तपाईँलाई देखिरहेको छु यी महाकुलुङ र छ नि अन्य मिडियामा आएर छ नि मैले यातायात कार्यालयदेखि लिएर मैले छ नि के मागेको छु भने भ्रष्टाचार लुटमा छ नि यातायात विभागसँग ट्याक्सी व्यवसायीको माग वर्षमा छ नि 12,385 ट्याक्सीले कति कर बुझाउँछ।
आगो
तपाईँले पनि यो छ नि राखिदिनु होला होइन।
12 अरब 38 करोड 50 लाख बुझाएको छ नि त,
त्यो तपाईँ बुझाउनु न,
बुझाएको छ। यदि हाम्रो मागमा 69 सालको भाडा 77 सालमा कायम भइएन, निजी प्रयोजन गाडीलाई छ नि रोकिएन भने किन हामी बुझाउने?
पुरा भएन भने
नबुझाउने।
बुझाउनु न।
नबुझाउने हो। यस्तै गरी मिडियाबाट छ नि जानु पर्यो आवाज, शिक्षकबाट जानु पर्यो, किसानबाट जानु पर्यो, यातायातबाट जानु पर्यो। अब म ट्याक्सी व्यवसाय भयो, ट्याक्सी व्यवसायबाट जानु पर्यो। कसैले ट्याक्स नतिर्ने किन?
हस्, thank you so मच यहाँको समय र संवादको लागि।
धेरै धेरै धन्यवाद पत्रकार भाइ बहिनीहरूलाई। हस्त, नमस्कार।
हजुर प्रिय दर्शकहरू, हामीले जो सामाजिक अभियन्ता सानु मगरज्यूसँग संवाद गऱ्यौँ। आजको संवाद समसामयिक विषयवस्तुमा थियो। कस्तो लाग्यो तपाईँलाई? कृपया यहाँहरूको मिठो अनि सकारात्मक कमेन्ट तल कमेन्ट बक्समा दिनुहोला, यही आग्रह गर्दै आजको प्रस्तुतिबाट म तपाईँको हरपलको सहायता अझ अलङ्कार क्यामेरा पर्सन सिजन शीर्षकमा बिदा हुन चाहन्छौँ। यहाँहरूको बाँकी पल शुभ बितोस्, सदैव खुसी रहनुहोस्। नमस्कार।